पत्रकारहरूको डेमो भयो यहाँ। ल ल ल, खोलामा त पुगेन, राजेश छिलिङ खोलामा पुगेन। ल डेमो त खतरा भयो यार।
अनलाइन
कहाँ मलाई झन्डै झारो, मलाई पनि
गरेको होइन डेमो फेरि।
डेमो है, यो चाहिँ डेमो सक्सेस छ, डेमोन्स्ट्रेसन थियो है चन्द्र सर।
म पनि पर पुऱ्याइदियो नि।
राजेश भाइले चाहिँ पक्रियो यार, च्याप्पै पक्रियो, नभए त दुईजना सोरेर।
उसले खिच्दै थियो
होइन, म तल होइन, म तलै
कहाँ, म त ऊ तल पुगिसकेको।
दाजु
ल ल ल।
नम्बरी मास्तिर आउनु।
ल है ल है, हेर्नुहोस् है, यसरी चाहिँ अहिले हामीले डेमो पनि पास गरिसकेका छौँ। दुईजना पत्रकारहरूले यहाँनिर चमत्कारी डेमो देखाएको छ। राजेश छिलिङ सिधै भिरमा। ल हेर्नुहोस् है, यसरी चाहिँ
रियल डेमोन्स्ट्रेसन भयो।
आज यहाँनिर रियल डेमो खतरा देखाएको छ।
युवा युवा हुन्छ है, कतिखेर यो दिएको पनि क्या हो के अरे यो के अरे सेल्फी आफ्नो क्यामेरा त यो साइड यो
क्यामेरा छोडिसकेको हो।
क्यामेरा छोडिसक्यो।
त्यहाँ दुई हातले नसमाएर अडिन्छ त, तिमीले तानेर खुट्टामा हो, खुट्टा पक्रेर खुट्टा चिप्लेको हो बिचराको।
धन्यवाद तपाईँहरूलाई।
Thank you so much, धेरै धेरै धन्यवाद।
ल
डेमो पनि यति बेला
डेमो खतरा थियो। दुईजना पत्रकार सिधै भिरमा हामीले देख्यौँ।
देख्न सक्नुभयो मलाई लाग्छ।
ल तर ज्यान के कसो भयो त्यो बाँकी छ हेर्नु। ल ल हेर्नुहोस् है, यसरी डेमो गरिएको छ।
जसरी हामीले डेमो त्यो
ल हेर्नुहोस् है, खतरा, ल खतरा खतरा डेमो।
जसरी अहिले
श्रमदाताहरु हेरेको हेरेकै छ होइन।
यो डोरीकै कारणले गर्दाखेरि यति बेला चाहिँ नि यो होइन।
गएर देखाएको साथीहरूले त अनि
दाइ कस्तो थियो डेमो दाइ?
हेरेको हेरेकै।
यो त वास्तवमा भने एकदमै रियल क्या, यो चाहिँ फिल्म भएदेखि एक टेकमै चाहिँ होइन ओके हुने क्या।
उत्कृष्ट कसको थियो? उत्कृष्ट। राम्रो चाहिँ कसको थियो सबभन्दा?
होइन यो यस्तो भयो, मैले देखेको भाइ चाहिँ हाम्रो दिपेश भाइ चाहिँ अलिकति प्रिपेयरमै थियो होला, र बिचरा राजेश भाइ चाहिँ अकबक्क खिचिरहेको थियो कि झ्यापै भाइले खुट्टा पक्रिँदा चिप्लिहाल्यो,
क्यामेरा छोडेर
लाङ्का पछाडि
झ्यापै तर पक्ड्यो कि जस खुसी लाग्यो भाइहरू एक्टिभ क्या।
यो क्यामेरा छोड्यो होइन हो नि,
अनि दुई हातले नसमाइदिँदा दुईजनाको बल होइन यस्तो फेरि कति थियो होइन, यो त झन्डै 67 कति
हो नि।
म ऊ तल तल अड्किएँ।
90 भर्टिकल छ, 45 60
फेरि यहाँदेखि चिप्ले गयो, फेरि बाँच्ने चान्स सम्भावना कम छ।
झोक्किने ठाउँ छैन नि त। तर होइन आज के देखियो भने नि, इनकेस माथिबाट हामी त्यसरी एक्सिडेन्टली गल्यो भने चाहिँ यहाँनिर धेरै चान्सेसहरू चाहिँ हुँदो रहेछ है यो डोरीले गर्दा होइन।
अहिलेको डेमोले पनि त
अभियसली हो, त्यो त रियल भन्यो नि भाइ, त रियल हो होइन ल भन्नु सके भयो होला भाइ त।
हो, रियल हो, रियल हो उहाँ।
सक्यो।
म फेरि छेउमै छु, मैले पक्रिनु भ्याएको छैन, तर उसले ठ्याप्पै डोरी पक्रेँ कि।
ए
ल ज्यान जोगाउँदा हैरान थियो नि, मेरो क्यामेरामा पुरा कैद छ।
यता चाहिँ रियलै होइन, कहिलेकाहीँ डेमो गर्दाखेरि रियल पनि हुन्छ।
रियल हो यो
किन त्यो शब्दकोशीमा हामीले थाहा पायो,
यसले चाहिँ तपाईँको
म चाहिँ
गोताखोर के भन्ने रहेछ नि त होइन, एउटा
हो
त्यो डोरी तान्दा उ तल
नेपाल सेनाको समूहले त्यो डेमो देखाउँदाखेरि चाहिँ तपाईँ रियलै घटना घटिदियो क्या त्यो।
अच्छा होइन, तपाईँको जे कुरो पनि नाटकीय रियलमा रियलले धेरै तपाईँको अनुभव दिन्छ होइन।
फेरि
त्यसले चाहिँ आफूलाई चाहिँ त्यो एक प्रकारको कस्तो भने कन्फिडेन्स पनि दिन्छ क्या। अब भाइले चाहिँ यस्तो आपत आयो भने आफूलाई बचाउनै सक्ने रहेछ भन्ने प्रमाणित भयो नि त होइन, सक्छु रहेछ भन्ने खालको। किन यो जतिको आपत त अहिलेसम्म आएको थिएन होला होइन।
आएको थिएन।
बाफ्रे म त हेरिरहेको थिएँ कि भाइले यता गर्नु खुट्टा झ्याप्पै पऱ्यो त चिप्लो चिप्लै गर्ने खुट्टा त होइन।
कहाँ भिरमा छ नि, साथै गयो नि त नि।
ल thank you so much, धेरै धेरै धन्यवाद
ल
ए खुसी लाग्यो त्यो
सोनम सर।
ज्यू हजुर।
तपाईँ त झन् लाइभ
यो राजेश क्यामेरा त तपाईँले पो भेट्नु भएको छ तलतिर, कसरी भेट्नुभयो?
हजुर, अब हाम्रो राई सर पनि सुल्किनु भयो, अब दाजुले त पक्रिनु खोज्नु भएको होइन दाजु, अनि
हो नि क्या, यति फास्ट क्विक एक्सन उ भएको थियो अनि
अड्किनु भयो डोरीमा समाएर, क्यामेरा चाहिँ सुल्केको थियो, क्यामेरा चाहिँ मैले पड्केँ, के अरे पक्रेँ।
क्यामेरा तल आएछ, तपाईँ तल हुनुहुन्थ्यो।
हजुर ज्यू, म तल थिएँ, नत्र क्यामेरा चाहिँ तलै पुग्ने थियो खोलातिर।
भाइ त लास्ट लेयरमा पुग्दैन
अहिलेको यो डेमो चाहिँ अस्ति हेर्दाखेरि झन् झन् रियल जस्तै थियो होइन?
क्या, रियल हो नि यो त, मैले भने रियल हो।
एकदम रियल, एकदम रियली हो नि, रियल जस्तो पनि होइन, रियली हो नि यो त।
रियल
रियलै हो है, क्यामेरै गयो होइन झन्डै
हजुर, क्यामेरै गयो।
ज्यानमा ठुलो केही होइन रहेछ भनेको कुरो प्रमाणित भएन,
हजुर हो नि,
प्रमाणित भयो, किनभने क्यामेरा फालेर उसले।
ज्यान जोगाएको हो नि त।
ज्यानलाई बचायो हो।
म तल निचेमा थिएँ र मैले छ्याप्पै क्यामेरा पक्रिहालेँ।
हजुर,
तपाईँ पो क्यामराम्यान त त्यहाँ
ज्यू ज्यू, अन्त म
अन्तिममा तपाईँ पो क्यामेराम्यान भइराख्नु भएको थियो।
खिच्दै थियो, खिच्दै गयो।
पो क्यामेरा घर।
हानिदिएको
हजुर,
तलदेखि क्यामेराम्यान उहाँ पो, राजेश भाइको क्यामेराम्यान त उहाँ पो सोनम सर।
त्यहाँबाट एक राउन्ड खोलाको वाइज एक राउन्ड पनि यसो गरेर।
ल हस्, thank you so much.
Thank you so much. ल त्यहाँदेखि यहाँनिर रियल डेमो भएको छ। दुईजना पत्रकारहरु सिधै भिरबाट तल खसे। ल हेर्नुहोस् है, यहाँनिर हामी देखाएको छौँ। आज सबै मैले तपाईहरुलाई देखाएको छु। आजको यो श्रमदान अभियानमा चाहिँ यहाँनिर डोरी बानिएको थियो र यसमा चाहिँ डेमो पनि रियल देख्न पाइयो। सम्पूर्ण दर्शक महानुभावहरू, यसरी चाहिँ अहिले ट्विन मार्फत चाहिँ बालुवाहरू पठाइरहनु भएको छ बोरामा। ल हेर्नुहोस् है, अहिले भर्खर आइपुगेको। ल हेर्नुहोस् यहाँनिर यसरी।
एकछिन लास्टै कोलाहल भन्यो।
ल आयो है आयो। ल ट्रेनमा यसरी बालुवा आउँदैछ। ल है सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ तपाईँको सानो सानो बाटो गोरेटोहरू चाहिँ यसरी खन्ने काम हुँदैछ। यहाँनिर पछि चाहिँ यो पुलिङ गर्नको लागि लट्ठालाई पुलिङ गर्न अप्ठ्यारो हुन्छ भन्ने उद्देश्य फेरि बालुवा ओसार्नु पर्ने भएकोले गर्दा बाटोहरू यसरी बनाइरहेको हामी देख्न सक्छौँ। धन सरले यहाँ बाटो निकै मजाले चिटिक्क गरेर चाहिँ नि खनिरहेको हामी देख्न सक्छौँ। ल हेर्नुहोस् है, यो चाहिँ तपाईँको पछि यो पुलिङ गर्दा लट्ठालाई तान्दाखेरि चाहिँ पनि यहाँनिर बाटो अलि राम्रो हुनुपर्छ र बालुवा अहिले बालुवा गिटीहरू ओसारिरहेको पनि हामी देख्न सक्छौँ। ल यसरी धमाधम धमाधम काम यसरी भइरहेको छ। ल हेर्नुहोस्, वाउ गजबको छ है, गजबले। ल हेर्नुहोस् यसरी काम भइरहेको छ धमाधम। ल यसरी बाटो खन्ने काम भइरहेको छ भने पारीबाट आउँदैछ बालुवा, होइन कि कसो? ओहो ल हेर्नुहोस्, ल हेर्नुहोस् यहाँ धन सरले बाटो बनाउँदै गरेको दृश्य हो यो भिरमा। ल भिरमा यसरी बाटो खन्दै हुनुहुन्छ है। ल हेर्नुहोस्,
आफै बाटो बनाउँदै आफै तपाईँको बाटोहरू छैन है।
ल ल हेर्नुहोस् यसरी बाटो बनाउँदै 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 ल हेर्नुहोस् है, यसरी चाहिँ काम भइरहेको छ। हेर्नुहोस् है, यहाँ बालुवा खोलाबाट ल्याएर राख्नुभएको छ। यहाँ गिटीहरू हामी देख्न सक्छौँ, यहाँ ढुङ्गाहरू। र अब फेरि ओ गयो है सर र ल पारिपट्टि, वाउ ल हल्लिँदै पुग्यो है। ल झन्नैले झन्नैले आम्मामामा थोरै 20 फुट मात्रै पारी पुगेन। ल यसरी हामी देख्न सक्छौँ। सर नमस्कार, पारी डेमो हेर्नुभयो पत्रकारहरूको? हेऱ्यो है, कस्तो लाग्यो?
खतरा खतरा।
बाँच्ला जस्तो थिएन अवस्था
आर्मीहरू ट्रेनिङ गरिआयो जस्तो लाग्यो
है। झन्डै झन्डै खोलातिर झऱ्यो नि त्यहाँ।
किन पो त्यस्तो हो त्यो डेमो हो?
डेमो नि त्यहाँनिर त्यो काउसन रहेछ कि खासमा, त्यो पहेँलो कलरकै हुन्छ नि त, काउसन राख्छ कि भिरमा पस्नु हुँदैन है भन्ने खालको एउटा सङ्केत छ।
ए
यो चाहिँ अर्कै तरिकाले बनाएको रहेछ। इनकेस त्यहाँ काम गर्दा होइन लड्यो भने त्यो डोरीबाट चाहिँ उद्धार हुनसक्छ नि त, च्याप्प समाइन्छ भन्ने हिसाबले।
हाम्रो प्रसाद भाइको डाइरेक्सन।
यहाँ दुईवटा दिन्छ क्या यसले चाहिँ, किनभने काउसनको पनि येल्लो कलरको हुन्छ, त्यो त्यसमा चाहिँ त्यो लगाइसकेपछि चाहिँ त्यहाँ जानु हुँदैन है भन्ने खालको सङ्केत गराउँछ। अर्को चाहिँ त्यहाँनिर अब उहाँहरू काम गर्दाखेरि इनकेस एक्सिडेन्ट भएको भने त्यो डोरी मार्फत चाहिँ उद्धार हुन्छ नि त, सुरक्षित हुन्छ।
तपाईँ पनि एक्स हो कि के हो नि, यो त आर्मीलाई पनि थाहा हुनुपर्ने होइन?
हजुर, मलाई पनि यो सेफ्टी सम्बन्धी धेरै ज्ञान छ नि त, देश विदेश घुमेकोले गर्दा होइन।
तपाईँ पत्रकार भएर थाहा पाएको? ए ओ।
ल यस्तो छ है, यहाँ हाम्रो अगुवा हाम्रो अभिभावकसँग पनि कुराकानी भयो। ल यसरी हुँदैछ।
होइन भयो
ल यहाँ
उता
देखियो देखिएन पारी पारी
पत्रकारहरूको
ए त्यो डोरी बाँधेपछि सेफ्टीको कुरामा
भिरमा
सेफ्टी।
ए अब त्यो डेमो अलिअलि यसो देखिएको थियो।
देखियो, कस्तो देखियो अन्त त्यो?
हजुर ठिकै थियो। अब जतिको चाहिँ
कतिको जोखिम देखिन्थ्यो अथवा ठिकैको कतिको देखिन्छ?
त्यतिको ठिकै छ। अब त्यहाँ चारवटा त्यहाँ धर्का लागेको रहेछ तलमाथि गरेर।
हजुर
तत्कालीन अब त्यतिको ठिकै हुन्छ।
है,
कहीँ बाइचान्स चिप्लिहाल्यो भने कतै समाउने ठाउँ चाहिँ भयो, त्यति भयो।
सेफ्टी चाहिँ हुने रहेछ भन्ने कुराको चाहिँ यहाँदेखि हेर्दा पनि त्यो देखियो होला होइन?
हजुर त्यतिको चाहिँ मजाले नै देखियो।
देखियो है, कमसेकम बाँचिन्छ।
हजुर अब त्यो अहिले अलिक चिल्लो छ, अब यसो झार बुट्टा रुख भए पो त्यो समाउनु भन्ने थियो। त्यो नभएपछि अब यहाँ प्रसाद सरले अब त्यो जुगाड गर्नुभएको छ होइन, त्यो उपाय लाउनु भएको छ, त्यो निकै ठिकै छ, राम्रै छ त्यतिको चाहिँ।
छिलिङ हेर न, के भिड परेछ।
प्रसाद सरको जुगाड ठिक छ नि त्यहाँ होइन?
एकदम राम्रो छ त्यो त।
हो,
उहाँ त अब मैले चिनान्छु होइन।
यो खलङ्गादेखि मगाएर चाहिँ नै यो डोरी ल्याएर रहेछ
हजुर त्यो राम्रै छ।
अहिले पो डर लाग्यो यार त्यो भिड देखेर।
है।
हजुर पहिला त अब निकै डर लागेको थियो, अब त्यहाँ गइया छैन, त्यहाँ गएपछि अब हामीले पनि यसो हेरौँला। यहाँदेखि देख्दाखेरि त राम्रै छ
तर त्यहाँ डेमो गर्दा गर्दै झन्डै घटनै घट्यो देख्नुभयो नि त्यहाँ।
त्यो। अब कहिलेकाहीँ अब त्यतिको त राम्रै हो नि, अब घटना भन्दा नि अब त्यो त्यस्तै थियो नि, त्यतिको त हुनै पऱ्यो नि त। त्यो चेक गर्दाखेरि तलमाथि भए जस्तो नभए जस्तो अब त्यो अलिक खतरनाक जस्तो देखिएन, अन्त त्यो चेक गरेको त्यो मतलबै भएन नि त।
भएन होइन?
हजुर एकदम खतरा हुनु पऱ्यो नि त चेक पनि।
खतरा हुनु पर्यो है। ल,
राम्रै थियो,
ल
तर त्यो कुनै घटना नभएर त्यो डेमो थियो है। तर त्यो डेमोको कस्तो तपाईँलाई लाग्यो भनेर हामीले सोध्न खोजेको मात्रै है त।
डेमो थियो, त्यतिको त हुनैपर्छ।
ल ल, thank you so much.
हस्, thank you so much, धेरै धेरै धन्यवाद।
ल है, अहिले हामी यसरी देखिरहेको छौँ यहाँनिर उहाँले ट्विन मार्फत चाहिँ बालुवाहरू पठाइरहनु भएको छ।
पारीबाट
पढ्नु भयो एउटै पहिला डोरी त तिनवटा बोरा पठाउनु फेरि आएको के भन्छ हाम्रो कुँडो झिकिराख है यहाँ।
तिनवटा मनमा के आयो एकचोटि त्यहाँ देखियो।
ल म बाहिर कता उता पारी कता गएको बेला त्यतामा
त्यसरी होइन, त्यस्तो मलाई चाहिँ के लाग्यो भने
के सम्झिनु भयो त्यति बेला चाहिँ? जस्तो तपाईँको क्यामेरा पनि त्यति बेला बाहिर गइसकेको थियो, तपाईँ आफू बाँच्नको लागि निकै नै त्यहाँ
होइन, खुट्टा जब खुट्टा गइसकेपछि चाहिँ मलाई कस्तो अनुभव भयो भने अब यो त अब खुट्टा चिप्लेपछि त म त होइन
गरिराख्नु भएको थियो।
गयो
अब चिप्ले जस्तै भयो होइन, यस्तो हेर्दै त डोरी रहेछ, मैले त्यो डोरी चाहिँ समाएँ होइन, अनि त्यो स्ट्यान्ड चाहिँ मलाई कहाँ चिप्ले त्यो थाहा छैन।
हाम्रो के अरे सिङ्गापुरे फुपू सनमले उहाँले पो खिचिराख्नु भएको थियो, तपाईँले पो खिचिराख्नु
उहाँले चाहिँ
उड्दा त अनि हाम्रो के अरे उड्दा त तपाईँ दुईजना डेमोन्स्ट्रेसन गरेर उड्दा त नि हाम्रो के अरे राजेशजीको अनि
होइन,
क्यामेरा त कसले खिचिराखेको?
सेल्फी स्टिक क्यामेरा त अनि अर्को मान्छेले रिपोर्टिङ गरिरहेको थियो त्यहाँ भिडियोमा छ, उहाँले निकाल्नु भएको छ सनम
हो
यस्तो घटना घटेको
भरे हेर्नुपर्छ।
भनेपछि जसरी त्यति बेलाको खुट्टा चाहिँ चिप्लिसकेपछि चाहिँ त्यति बेला चाहिँ अलिकति ओहो भन्ने लागेको।
दाजु एउटा बोरा सानो दिनु
यहाँ छ, यहाँ रेडी भयो।
सानो सानो बोरा छ एउटा, त्यो प्लास्टिक दिनु न।
समाउनु पर्ने छ भन्ने चाहिँ हो, तर ठ्याक्कै म चाहिँ डोरी चाहिँ समाएको रहेछु, त्यो चाहिँ थाहा छ।
त्यो प्लास्टिक दाजु, त्यो सेतो प्लास्टिक
बाँचिएला किन बाँचिएला
होइन, त्यो खालको
यसले डोरी काट्छ
जस्तो त मनमा
त्यो खालको त भएन।
यसले चाहिँ यसले क्या यसले डोरी काट्छ, यहाँ यस्तो राख्नुपर्छ है।
तर ज्यान तपाईँको क्यामेरा भनेको त ज्यानै छ भनेको
ज्यान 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 हो नि।
सबै चिज तपाईँले भन्नु, कुनै बेला म पारी दिन्छु
क्यामेरा त तपाईँले छोडिसक्नु भएको छ, झरिसक्यो।
अरू पनि रेडी गरिराख्नु न, डोरी नै निकालेर एकछिन डोरी पहिला निकाल्नु।
रेडी गर्नु पऱ्यो। ए डोरी यहाँ निकाल्नु पर्छ पहिला, दाजु निकाल्नु
ओहो ल, एकैचोटि तिनवटा तिनवटा कि दुईवटा हो यो?
ल बिस्तारै बिस्तारै सर सर बिस्तारै बिस्तारै छोरी तपाईँले दाइ
साथीहरू ब्रेक लाउँदै हुनुहुन्छ यहाँ
ल हो, ल ल, ब्रेक ब्रेक, ल खुट्टा जाल है।
खुट्टामा अड्क्यो डोरी तपाईँहरूको दाइ। दाजु ल
ल गयो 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 एकैचोटि। बास
मैले के भने बिचबाट कन्ट्रोल गर्ने, बिचबाट फेरि छोडिदिनुपर्छ, अनि गएर ठिक्क जान्छ।
बास, हेर्दा हेर्दै गयो दुईटा।
अलिकति यो चाहिँ वेट भएन
चिसो कहाँ छ भाइ?